हेलो गाइज, मेरो यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ हैन। म चाहिँ आज कहाँ जाँदैछु र के गर्दैछु भनेर चाहिँ तपाईहरुलाई भनिरहनु पर्दैन होला, मेरो यो क्याप्सनबाट नै तपाईहरुले थाहा पाउनु भयो होला पो। तैपनि खासमा चाहिँ म कहाँ हिँड्दैछु भने सर्टमा तपाईहरुलाई बताउँला, पछि अब भिडियो फुल हेरेर सपोर्ट गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र आज चाहिँ मेन पोइन्टमा जाउँ, किनकि म चाहिँ आज खासमा किन एक्लै यसरी साइप्रसमा हिँडिरहेछ, यसरी एक्लै एक्लै किन भौताले यसरी घाममा कसरी हिँडिरहेछ भने घाम पनि एकदम चर्को छ। सो अनि एकदम झ्याउलाई भिडियो बनाउन मन लाग्यो, त्यही भएर भिडियो बनाएको हो। यो ब्याङ्क अफ the Cyprus ब्याङ्कको एकाउन्ट चाहिँ मेरो ब्लक भएर अब त्यही हो, यहाँ पनि नेपालको जस्तै हुँदो रहेछ। अब यो चाहिँ मेरो पर्सनल यो यहाँको सरकारी ब्याङ्कको एकाउन्ट थियो। अब सरकारी ब्याङ्क यहाँको चाहिँ अलिकति राम्रो ऊ हुन्छ, अब ह्याकहरू हुन्न भनेर अब ब्याङ्क अफ the साइप्रसमा अब यहाँको सरकारी खाता खोलेको थियो। सो अब त्यसमा कारोबार हुन्थ्यो र भयो एक वर्ष जति, अनि अहिले चाहिँ यसमा प्रब्लम देखायो। सो त्यही भएर अब यो एकाउन्ट अनलक गर्नको लागि हिँडिरहेको छु। र अब सो म चाहिँ अब यहाँबाट गाडी बस स्टेसनतिर जाँदैछु। सो ल गाइज, गाडी कुरेको बल्ल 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 घाममा गाडी कुरिसकेपछि गाडी पनि आइयो। गाडी आएर गाडी पनि चढ्यो। अब गाडी चढेर ब्याङ्कतर्फ जाँदैछु।
How do you read? What do I mean? How do you read? Like study read exam. Some days I don't work so many hours on time.
ल गाइज, गाडी 15 मिनटको बसाइपछि यात्रापछि ओर्लिने बेला पनि आइयो। ओ my God यार, गाडी त डेन्जर लाग्यो त। गाडी खासमा गाडी चाहिँ धेरै समय चाहिँ चढेको चाहिँ होइन, तैपनि धेरै पछि भएर होला गाडी चढेर यस्तो गाडी लागिरह। अब किनभने झन्डै एक वर्ष जति भयो बस युज नगरेको, बसमा नहिँडेको, अब नेपाल आदि फाटाफुटा कहिले काहीँ हिँडेको। सो गाइस, अब हिँड्दै अब 5 मिनट जानुपर्छ, 5 मिनटपछि ब्याङ्क पुगिन्छ। अब अझै पनि फेरि हिँड्नुपर्ने छ, अब हिँड्दै जाउँ। के भन्नु, गर्मीमा हिँड्दैछु। अब ब्याङ्क पनि नजिकै आइपुग्यो, ब्याङ्कमा पुग्नै लाग्यो। अब कस्तो हुँदो रहेछ भने यो मेरो एक्सप्रेसन र मैले बुझेको चाहिँ अब मानिलिउँ अब नेपालमा भए साथीभाइ अथवा फ्यामिली कोही लगेर सँगै आज यसो टाइम मिलाएर जानुहुन्थ्यो र अरूको ठाउँमा परदेशमा भने जस्तो सोचे जस्तो हुँदैन रहेछ। जस्तो अब एकाउन्टिङ त्यो आफ्नो पर्सनल प्रब्लमहरू भइरहेको हुन्छ, तर अब कसैलाई सुनाएर पनि कसैलाई यो गराएर पनि आफूले गर्छु भन्दा पनि गर्न भ्याइँदैन र अरूलाई गराउँदा पनि गर्न भ्याइँदैन क्या। त्यही कारणले सो अब यस्तो घाममा अहिले अब हिँडिसकेर गाडी चढेर अनि फेरि ब्याङ्क अब आइसक्यो, ब्याङ्क पसेर अनि ब्याङ्किङ यो प्रब्लम सल्भ गरेर अनि फेरि ड्युटीतिर जानुपर्छ। सो के गर्नु, यस्तै हुन्छ। ल अहिले चाहिँ म ब्याङ्कमा पुगेँ। ल गाइस, अब ब्याङ्कमा म छिर्दैछु, हेरौँ।
ल गाइज, के गर्नु गाइज, स्याटरडे ब्याङ्क बन्द भइसकेछ। यहाँको चाहिँ स्याटरडे र सन्डे बन्द हुने रहेछ। यहाँबाट फेरि अर्को ब्याङ्कमा अर्को ब्रान्च चाहिँ एउटा ब्रान्च मात्रै खोल्ने रहेछ यिनीहरूको। सो म चाहिँ अर्को ब्याङ्कमा आज अब ड्युटी पनि जानुपर्छ, भ्याइँदैन। सो अनलक्कीली अब बिहान एकछिन सर्भिस हुने रहेछ, त्यो पनि सकिसकेछ अब गाडी चढ्दा आउँदा। सो आज चाहिँ मैले अब फिक्स गर्न पनि सकेन। सो अब अरू कुनै दिन टाइम भएको दिन अरू ब्रान्चमा अब गएर भयो भने अथवा यतै आएर भयो भने फिक्स गर्नुपर्ने हुन्छ। सो साइप्रसमा अहिले आज चाहिँ यसरी भयो। अब यस्तो तपाईँहरूलाई केही अब यसरी हिँडिरहेको भ्लगहरू देखाइदिउँ भनेर चाहिँ उ गरेको थियो, तर सकेन। एकाउन्ट पनि एक्टिभ गरेर अब यहाँ हुनुहुने म जस्तै अरू दाजुभाइ दिदीबहिनी सम्पूर्ण पनि छ होला, अरू पनि हुनुहुन्छ होला, यस्तै दुःख हुन्छ होला। अब त्यही हो, मलाई पनि आज यस्तै भयो। अब अहिले चाहिँ आजलाई भिडियो यति नै। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र thank you for the watching my video and have a nice day and bye bye, see you soon, guys.